नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। वातावरण संरक्षण र शान्तिका लागि सूचना नेपाल दाङद्वारा सञ्चालित हिमाल पहाड तराईको एउटै आवाज रेडियो झरना एफएम 88 मेगाहर्जको आफ्नै प्रस्तुति रहेको तपाईँकै मनको कथा बोल्ने एउटा फरक कार्यक्रम ढुकढुकीको साथमा आज पनि प्राविधिक मित्र शम्भुसँगै म तपाईँकै मनको साथी प्रकाश केसी उपस्थित भइसकेको छु। पक्कै पनि कार्यक्रम ढुकढुकीमा हामीले तपाईँको जिन्दगीमा घटेको त्यो वास्तविक घटनालाई हामीले स्थान दिने गर्छौँ र सदा जस्तै आज पनि कार्यक्रममा तपाईँकै ढुकढुकीलाई लिएर आएका छौँ र आजको कार्यक्रममा तपाईँले हामीलाई अन्तसम्म सुनेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा लागेको छ। कार्यक्रम ढुकढुकीलाई तपाईँले दाङ जिल्ला र आसपासको जिल्लामा 88 मेगाहर्जमा सुन्दै आउनुभएको छ भने इन्टरनेटको पहुँचमा तपाईँले www.jharnafm.com मार्फत विश्वको जुनसुकै कुनाबाट भए पनि एकैसाथ सुन्दै आउनुभएको छ। हामी कार्यक्रम ढुकढुकीमा तपाईँकै जिन्दगीमा घटेको त्यो अविस्मरणीय क्षणलाई हामीले सबैको माझमा अलिकति समेट्ने एउटा प्रयास गर्छौँ। कार्यक्रम ढुकढुकीबाट तपाईँको जिन्दगीमा पक्कै पनि मलमपट्टि लगाउने एउटा कोसिस गर्छौँ र तपाईँले आज पनि सम्प्रेषण गरेको त्यो ढुकढुकीलाई स्थान दिँदैछौँ। आजको कार्यक्रममा हामीलाई डुरुवाबाट रबिन केसी एकल यात्रीले आफ्नो मनको ढुकढुकी सम्प्रेषण गर्नुभएको छ। अब लाग्छौँ उहाँकै ढुकढुकीतर्फ। हो मेरो साथी, दिनभरिको कामले लखतरान भएकाले साँझको खाना खाएर बिस्तारामा पल्टिरहेको थिएँ। मेरो मनमा भने विभिन्न किसिमका शङ्कापद कुराहरू उत्पन्न भइरहेका थिए। म यस्तै सोच्दा सोच्दै भुसुक्क निदाएछु। सायद दिनभरिको घरको कामले गर्दा होला। सुन्नु न, किन तपाईँ मदेखि टाढा भएको? मेरो माया लाग्दैन तपाईँलाई? के म बिना एक्लो जीवन बिताउन सक्नुहुन्छ? तपाईँलाई के थाहा रबिन, म यहाँ तपाईँ बिना कति अधुरो हुन्छु भनेर। तपाईँ त एउटा निष्ठुरी मान्छे त हो नि, माया गर्ने भए पो मलाई भेट्न आउनुहुन्थ्यो। यति चाँडै टाढा हुने भए मसँग माया किन लगाउनु भएको? यसरी चटक्क छोडेर जाने भए मसँग किन बाचा कसम खानु भएको हो? हो मेरो साथी, घरको झ्याल खुल्ला भएकाले सिरसिरे हावाको कारण म निद्राबाट चसङ्ग बिउजिएँ। मैले कस्तो सपना देखेछु, मेरो घाउ किन यसरी पटक पटक बल्झेर दुख्छ? आजको दिनले मलाई पुरानो कुराहरू याद भयो। मेरो जिन्दगीमा पनि किन यसरी मन दुख्ने यादहरू बल्झेर आउँछ? मेरो साथी, मैले भनेको सुनेको थिएँ प्रेम नजानिदो ढङ्गले हुन्छ भनेर। मेरो पनि प्रेम नजानिदो ढङ्गले बसेको थियो। मेरो साथी, विक्रम सम्वत 2077 सालको एसएलसी परीक्षामा पास भएर क्याम्पस पढ्नका लागि जब म घोराईको दाङ भ्याली क्याम्पसमा भर्ना हुन्छु, क्याम्पसमा जाँदा मेरो लागि सबै अनुहार नयाँ थिए। बिस्तारै साथीहरूको भिडमा परिचित हुँदै जाँदा सबैको लागि प्यारो बन्न पुग्छु। समयको गति चलिरहेको थियो। क्याम्पस जाने, पढ्ने अनि सरासर कोठामा आउने, यसरी नै मेरा दिनहरू बितिरहेका हुन्छन्। मेरो साथी, एक दिनको कुरा हो, दोस्रो घन्टीको सर नआएकाले क्लास खाली हुन्छ। खाली समयमा म क्याम्पसको चौरमा रहेको रुखमुनि बसिरहेको थिएँ। त्यत्तिकैमा मेरो आँखा पछाडिबाट कसैले छोपिदिन्छ। मेरो साथी, मेरो आँखा पछाडिबाट कसैले छोपिदिन्छ र मेरो आँखा छोपिदिने अरू कोही नभएर मेरो क्लासको साथी बिना थिइन्। बिना र म धेरै नै मिल्ने साथी थियौँ। बिना मसँग धेरै जिस्कने गर्थिन्। म पनि बिनासँग धेरै नै जिस्कने गर्थेँ।
हामी बीचको सम्बन्ध देखेर धेरैले प्रशंसा गर्थे। बिना र म क्लासमा बस्दा पनि सँगै बस्ने गर्थ्यौँ। हामी कतै जाँदा पनि सँगै जाने अनि कतै सँगै बस्ने, यसरी नै दिनहरू बितिरहेका थिए। क्याम्पस जाने बेला बिनाले मलाई बाटोमा बसेर पर्खिरहेकी हुन्थिन्। क्याम्पस जाँदा सँगै जाने अनि क्लासमा सँगै बस्ने र पढाइ सिद्ध्याएर कोठातिर आउँदा पनि सँगै आउने। यसरी नै हाम्रो सम्बन्ध खुसीसँग अगाडि बढिरहेको थियो। बिनाले मलाई धेरै कुरा गर्ने बेला भन्ने गर्थिन्, रविन, तिमी कति लजालु स्वभावका छौ, कुरा गर्दा बोल्दा किन तिमी लजाउने गर्छौ? हो रविन, तिमी साह्रै लजाउँछौ। मेरो साथी, अब त मलाई बिना एक दिन क्याम्पस नआउँदा के भुले के बिर्से जस्तो लाग्न थाल्यो। बिना बिना अब त क्लास पनि शून्य लाग्न थाल्यो। हो मेरो साथी, वैँसले भरिएकी बिना सुशील, सुन्दर अनि कम्मरसम्म झरेको कालो कपाल र आँखामा कालो गाजल लगाउँदा धेरै राम्री देखिन्थिन्। साँच्चीकै हँसिलो मुहार भएकी बिना सबैको सपनामा आउने परी जस्तै थिइन्। सबैलाई मोहित पार्ने उनको जिउडाल थियो। सुस्त बोल्ने र मिठो बोल्ने उनको बानी थियो। उनी अरूको दुःखमा साथ दिन पाउँदा धेरै खुसी हुने गर्थिन्। एक दिन म क्याम्पस नजाँदा उनी मेरो कोठामा नै आउँथिन् र विभिन्न किसिमका प्रश्नहरू खडा गर्थिन्। मेरो साथी, यसरी बिनासँग धेरै घुम्ने, सँगै बस्ने अनि सँगै क्याम्पस जाने र आउने गर्दा गर्दै मैले बिनालाई मन पराउन थालिसकेको थिएँ। बिना र म क्याम्पस जाने र आउने गर्दा गर्दै हाम्रो माया कसरी बस्न गयो हामीलाई थाहै भएन। साँच्चीकै प्रेम नजानेर हुँदो रहेछ। मेरो साथी, उनको र मेरो प्रेम नजानेर बसेको थियो। यसरी हाम्रो पढाइसँगै हाम्रो माया पनि दिनदिनै फक्रिरहेको थियो। अब त म बिना बिना अगाडि बढ्न सक्दैनथेँ। मायाको बन्धनमा बाँधिएको हाम्रो जोडी मुना र मदनको जोडी जस्तै थियो। म पनि बिना बिनाको जिन्दगी कल्पना समेत गर्न सक्दैनथेँ। हरेक पल बिनाकै यादले मलाई सताइरहन्थ्यो। बिनाले पनि मलाई धेरै माया गर्थिन्। किन किन साथीत्वको नाताबाट बिस्तारै बिस्तारै घुलमिल हुँदै नजिकिँदै गरेको यो सम्बन्धमा जब मायाको संसारमा हामी परिवर्तन भयौँ, तब हाम्रो सम्बन्ध, हाम्रो रहन सहन नै फरक हुँदै गयो। हो मेरो साथी, म बिनाको जिन्दगी कहिल्यै सोच्न सकिनन्, न त मैले उनी बिनाको जीवन कल्पना समेत गर्न सक्थेँ र सधैँ म उनलाई नै सम्झेर बस्थेँ। म जति बेला पनि उनको मायाको भिख मागिरहन्थेँ। म भगवानसँग पनि बिन्ती गर्थेँ, हामीलाई सधैँ एक बनाइदेऊ, हाम्रो मायामा कुनै पनि खोट नलाइदेऊ। म सधैँ बिनालाई पाऊँ भनेर बिन्ती गर्थेँ। बिना पनि मलाई नै सधैँ आफूसँगै पाऊँ भनेर बिन्ती गर्ने गर्थिन्। यसरी हाम्रो सम्बन्ध मुना र मदनको जोडी जस्तै अगाडि बढिरहेको थियो। बिना पनि म बिनाको जिन्दगी बाँच्न सक्दैनथिन्। हो मेरो साथी, बिना बिनाको जिन्दगी म कहिल्यै सोच्न सकिनँ। मेरो साथी, बिनालाई एक दिन नदेख्दा म धेरै छटपटाउने गर्थेँ। बिनाले पनि मलाई धेरै माया गर्थिन्। बिनालाई मैले सोध्ने गर्थेँ, बिना, के तिमीलाई मेरो मायाले सधैँ सताउने गर्छ त? तिमीले मलाई के सधैँभरि यसै गरी हाँसी हाँसी मेरो सुख दुःखमा साथ दिन्छौ? बिनाले भन्थिन्, के कुरा गर्नुभएको? मेरो शरीरमा अन्तिम अवस्थाको एक मुठी सास रहन्जेलसम्म म हजुरलाई माया गरिरहनेछु। यदि भगवानले नै बाध्यता र परिस्थितिले टाढा बनाए पनि म तपाईँको मायालाई मुटुभरि साँचेर बाँच्नेछु। त्यतिकैमा बिना रुन थाल्थिन्। मैले उनलाई सम्झाउँदै भन्थेँ, बिना किन रोएको? हाम्रो मायालाई कसैले पनि छुटाउन सक्दैन। हाम्रो माया साँचो, चोखो अनि निर्मल छ। त्यसैले कुनै पनि चिन्ता नगर। भगवान पनि त्यति निष्ठुरी छैनन् होला हाम्रो चोखो मायालाई छुटाउने। हो मेरो साथी, हाम्रो माया कहिले हाँसेर अगाडि बढ्यो त कहिले रोएर अगाडि बढ्यो। मायाको संसारमा बेग्लै मायालु जोडी थियौँ हामी। म त बिनाको मायामा पागल भइसकेको थिएँ। हामी सधैँ क्याम्पसमा भेट भए पनि साँझको समयमा कसैले नदेख्ने गरी बिना र म एकान्तमा बसेर माया प्रेमका कुरा गर्ने गर्थ्यौँ। बिना र म कहिलेकाहीँ मन्दिरमा जाँदा बिनाले मेरो आयु बढोस् भन्दै मलाई जिन्दगीभर सँगै पाऊँ भनी भगवानसँग बाचा कसम खाँदै मेरो नामको बेटी चढाउने गर्थिन्। म पनि उनलाई पाऊँ भनी भगवानसँग बिन्ती गर्थे। हो मेरो साथी, यसरी गतिशील समयसँगै हाम्रो माया पनि खुसीसँग अगाडि चलिरहेको थियो। अवरोधहरू त कति आए कति, बिनाको र मेरो प्रेम दिनदिनै फुल्दै गइरहेको थियो। मेरो साथी, नेपालीहरूको महान चाड 2077 सालको बडा दसैँ अनि तिहार सबैको घर आँगनमा आइरहेको थियो। दसैँ अनि तिहारको बिदासँगै म बिनालाई पछि भेटौँला भन्दै घरतर्फ लागे। मेरो मनमा भने बिनासँग छुट्टिँदाको पीडा भइरहेको थियो। मेरो साथी, चाँडैतिर देउसी भैलोको चहल पहल अनि सबैको घर आँगनमा आफन्तीको भिडभाड साँच्चीकै दसैँ तिहार रमाइलोसँग बितिरहेको थियो। दसैँमा रातो टीका र जमरा अनि तिहारमा सप्तरङ्गी टीका र देउसी भैलो खेलेर रमाइलोसँग दसैँ तिहार मनाएर म फेरि गोराई गएँ। मेरो साथी, बिनासँग भेट नभएको पनि एक महिना जति भएको थियो। बिनालाई भेट्नका लागि भए पनि म छिटो नै क्याम्पस जाने गर्थे, तर पनि बिनासँग भेट हुन सक्दैन थियो। धेरै दिनसम्म बिना क्याम्पस नआउँदा मलाई बिनाप्रति विभिन्न शङ्का लाग्न थालिसकेको थियो। उनीसँग भेट नहुँदा म उनको मायामा जल्दै गएको थिएँ। हो मेरो साथी, बिनालाई गोराईको प्रत्येक गल्ली गल्लीमा भौतारिएर खोज्न थाले, तर कतै भेटाउन सकिन। हो मेरो साथी, उनलाई सधैँ खोज्ने गर्थे, सधैँ उनको यादमा टोलाउने गर्थे, तर पनि उनको कुनै पनि खबर पाएन। यसरी दिनहरू बितिरहेका थिए। उनलाई सधैँ कुरेर बस्नु बाहेक मेरो अरू कुनै पनि उपाय थिएन। हो मेरो साथी, उनीसँग बिताएका पलहरूलाई सम्झेर बस्दै दिन बिताउने गर्थे। उनी आउने बाटोमा सधैँ कुरेर बस्थे। उनलाई सधैँ फुलै फुलले स्वागत गर्न बसिरहेको हुन्थे, तर उनलाई कहिल्यै पनि आएको देखिन। हो मेरो साथी, उनी आउने बाटोमा मैले कुर्नु बाहेक अरू केही पनि हुँदैन थियो।
मेरो साथी, म बिनालाई सम्झिँदै दिनहरू बिताइरहेको थिएँ। उनीसँग भेट हुने आशामा हरेक दिन तडपिँदै बाँचिरहेको थिएँ। म एक दिन क्याम्पसको चौरमा टोलाएर बसिरहेको थिएँ। त्यतिकैमा बिनाको साथीले मलाई एउटा चिठी दिँदै बिनाको धेरै माया छ अरे भन्दै त्यहाँबाट गइन्। नभने खुसी भएर उनको चिठी पढ्न थाले। हो मेरो साथी, बिनाले चिठीमा यस्तो लेखेकी थिइन्, मेरो मनको टुक्रा, तपाईँको हँसिलो मुहार मेरो आँखामा अझै पनि झलझली आइरहन्छ। म कसै गरी पनि बिर्सन सक्दिनँ तपाईँलाई। रविन, मलाई माफ गर्नुहोला। म यो जुनीमा तपाईँको चाहेर पनि हुन सकिनँ। म आफैलाई आज घृणा गरेर बाँचिरहेको छु। म पापी हुँ रविन, तपाईँ जस्तो साँचो र निश्चल माया गर्ने मान्छेलाई छोडेर आए। हो रविन, म तपाईँ जति माया गर्ने श्रीमान पाउन सकिनँ। रविन, मैले हजुरलाई धेरै माया गर्दा पनि आज मेरो मायाको केही पनि लागेन। मैले हजुरलाई जति माया गरे पनि आज आफ्नै बाध्यताले टाढा भएको छु। मैले धेरै आग्रह गर्दा पनि मलाई मेरो परिवारले अन्तै बिहे गरिदिए। धन सम्पत्तिको पछाडि लाग्ने मेरो परिवारले मेरो मन रुवाएर जबरजस्ती बिहे गरिदिए। धनको लोभले मेरो सारा खुसी लुटिदिए। म आजभोलि तपाईँको माया सम्झिएर तडपी तडपी बाँचेको छु। रविन, मैले मन्दिरमा गएर बाचा कसम खाएको थिएँ तपाईँसँग सँगै जिन्दगी बिताउँछु भनेर, तर मलाई माफ गर्नुहोला, मेरो बाबा आमाको अगाडि मेरो केही पनि लागेन। मलाई सम्झेर तपाईँ रुने काम नगर्नुहोला। म भगवानलाई बिन्ती गर्छु, तपाईँलाई सधैँ खुसी मिलोस्। उही तपाईँलाई औधी माया गर्ने बिना। मेरो साथी, बिनाको चिठी पढेर म छाङ्गाबाट खसी जस्तो भए। मैले टेकेको धरती नै भाँसिए जस्तो आभास भयो मलाई। मेरो मनमा एक्कासी भूकम्प आए जस्तो आभास भयो। मेरो मनका सपनाहरू टुटेर गए। मेरो मनमा आज चोट दिएर बिना गइन्, जसलाई मैले आफूभन्दा पनि धेरै माया गर्थे, उसैले नै मलाई घात गरेर गइन्। म बिना तिमीलाई कसरी बिर्सन सक्छु? ए बिना, तिमीलाई मेरो याद आएन। तिमी किन यति निष्ठुरी बनेर गयौ? बिना, तिमीले मलाई माया प्रेमको पात्र बनाएर मनोरञ्जन लिने उपाय मात्र गरेकी रहेछौ, तर मैले तिमीलाई माया र स्नेहको छारी दिएर सुखले पाल्ने ठुलो सपना देखेको थिएँ। मेरो सपना सबै चकनाचुर भयो। बिना, मैले सोचेको थिएँ अब मेरो जिन्दगीमा चारैतिर हरियाली छाउनेछ भनेर, तर के गर्ने, भाग्यले हारेको मान्छे खुसीको पललाई सकुशल पाउन सकिन। मलाई एकान्तमा छाडे तिमी भने खुसीको सिउँदो रङ्गाई वायुपङ्खी घोडामा चढेर पराईको डोली सजाउँदै पराई घरमा गयौ। मलाई अनकन्टा ठाउँमा एक्लै छोडेर गयौ। ओ मेरो साथी, मैले त बिनालाई मनको मन्दिरमा देवीलाई झैँ सजाएर राखेको थिएँ, तर उनले मलाई बेवास्तापूर्वक छाडेर गइन्। मेरो मायालाई, हो मेरो साथी, मेरो मायालाई बाटो मुनिको पलासको फुल झैँ ठाने र मेरो मायालाई अनकन्ठा ठाउँमा एक्लै पारेर गइन्। बिना, तिम्रो बिहेको कुरा हुँदा मलाई किन थाहा दिएनौ? तिमीले मलाई एकपटक त भन्न सक्थ्यौ नि, किन नभनेर गयौ? हो मेरो साथी, यसरी बिनाको प्रेम मसँग छुटिएर गयो। उनीसँगको मेरो माया धेरै टाढा भयो। यदि बिनाको परिवारले सुन्दै हुनुहुन्छ भने धन सम्पत्तिले सबै थोक किन्न सक्नुहुन्छ होला, तर माया र खुसी किन्न सक्नु हुँदैन। जिन्दगी बिताउन त माया र खुसी चाहिन्छ। के तपाईँको छोरी बिना धन सम्पत्तिले खुसी भएकी छ? त्यसैले कसैको जिन्दगी र खुसीलाई माया र खुसीबाट टाढा बनाई धन सम्पत्तिले किन्ने र खोज्ने कष्ट नगरिदिनु होला, बिन्ती छ मेरो साथी। यसरी बिनासँगको प्रेम अझै पनि मेरो लागि सपना बनेर आउँछ। बिनाको माया मेरो लागि अझै पनि भएर होला सपनामा झस्काउन आउने गर्छिन्। बिना, तिम्रो मायाले अझै पनि म तडपी तडपी बाँचेको छु। हो मेरो साथी, बिनासँग मेरो साथ छुटेपछि चोटै चोटको भारी बनेको छु। अझै पनि मैले चोट नपाएको राहत छैन। हो मेरो साथी, मैले हरेक दिन बिनाकै यादले झस्कने गर्छु। मायामा यति ठुलो त्याग मैले गरे जस्तो भइरहेको छ आज, किनकि जसलाई जिन्दगीको सबैभन्दा ठुलो अंश ठान्थे उही नै भाग्यको सीमारेखाभन्दा बाहिर गएपछि कसरी मेरो भाग्यलाई अगाडि बढाउन सजिलो हुन्थ्यो र? हुन त भन्छन् जसले धेरै माया गर्छ उसैले नै घृणा गरेर जान्छ भनेर, जसले धेरै माया दिन्छ उसैले एक दिन धेरै घृणा पनि दिन्छ भनेर भन्छन्। मेरो जीवनमा त्यस्तै भयो मेरो साथी। माया र खुसी एकैपटक मेरो जिन्दगीबाट सदाको लागि टाढा भएर गए, किनकिन मनमुटुमा सजाएर राखेको थिएँ बिनालाई। जीवनमा पहिलो पटक कसैलाई यति धेरै माया गरेको थिएँ, जुन मायामा सायद कसैलाई गर्छु भनेर सोचेको पनि थिएन। आज उही मायाले चोट दिएर गयो। न जिन्दगीमा खुसीले हाँस्न सक्छु, न माया पाए, न त भाग्यमा राम्रा राम्रा खुसीहरूलाई अँगाल्दै बाँच्न सक्छु। यो मेरो कस्तो भाग्य हो, तपाईँ आफै भन्दैनुहोस् मेरो साथी। जिन्दगी बिताउन सबैभन्दा नजिकको सम्बन्ध भनेको माया हो। यही माया मन मुटु र जिन्दगीबाट सदाको लागि टाढा भएपछि कसरी मान्छेले आफ्नो मनलाई थामेर बस्न सक्छ? हो मेरो साथी, मैले जिन्दगीमा धेरै ठक्कर खाएको छु। मायाको लागि त्याग तपस्या धेरै गरेँ। त्यसैले होला आज जिन्दगीमा पटक पटक सपनामा झस्काउँदै आउने गर्छिन् बिना, र उनकै मायाले अझै पनि जिन्दगीलाई खै किन हो को चलिरहेको घडीसँगै दाँच्ने गर्छु, जुन घडी कहाँनिर गएर बिग्रिएर एउटै सुईमा अड्डेर धोका दिने हो, त्यस्तै भएको छ मेरो जिन्दगी पनि। हुन त यो समय परिस्थितिले मलाई कहाँबाट कहाँ पुर्याइदियो। हो मेरो साथी, तपाईँको आवाज सुने र मनको सबै पीर व्यथाहरूलाई एकैचोटि पोख्न मन लाग्यो, बिसाउन मन लाग्यो अनि तपाईँलाई बिसाउने एउटा बरियाली बिसाउने त्यो चौतारी सम्झेर शब्द शब्दलाई जोड्दै सयौँ शब्द बनाएर तपाईँको माझमा सम्प्रेषण गरे अनि तपाईँसँगै तपाईँकै आवाजमा म आफ्नो जिन्दगीलाई तपाईँको आवाजसँगै मिसाउँदै सबैको माझमा पोखिरहेको छु। मेरो पनि त कुनै दोष थिएन नि, कसैलाई माया गरेर धोका खाने भन्ने कुरा मेरो पनि रहर थिएन। म तपाईँलाई कसरी ढाँटु मेरो साथी? बिनासँग बिताएका ती पलहरूले अझै झस्काउने गर्छन्। उनीसँग बिताएका ती तस्बिरहरू अझै पनि मेरो लागि उस्तै लागेर आउँछ। कहिलेकाहीँ सम्झनामा ती तस्बिरहरूलाई हेर्दा लाग्छ अझै त्यही दिनमा छु। सायद त्यही तस्बिरले गर्दा होला सपनामा सधैँ उनको यादले झस्काउने गर्छ र सपनामा मलाई झस्काउने गर्छिन्। हो मेरो साथी, यसरी आज मेरो मनको सबै पीर व्यथा तपाईँसँग बिसाए। म आजभोलि उनकै यादमा यसरी बाँचिरहेको छु। सायद भाग्यमा नलेखिएको साइनो थियो होला, त्यही भएर उनीसँगको सम्बन्ध नजिकको बनेन। यो सम्बन्ध नलेखिएको भाग्य बनेर बस्यो। मायामा ठुलो त्याग गरे र आज यही भाग्यमा मायाले नलेखिएको एउटा साइनो बनाइदिएर आयो, जुन साइनो नलेखेरै भाग्यबाट खोसिएर गयो। हो मेरो साथी। हवस् त आदरणीय श्रोताहरू, पक्कै पनि आजको कार्यक्रम ढुकढुकीमा हामीले तपाईँकै त्यो जिन्दगीको कथालाई स्थान दिएका थियौँ। कार्यक्रम ढुकढुकीमा डुरुवाबाट आफ्नो मनको ढुकढुकी सम्प्रेषण गर्नुभएको थियो रबिन केसी एकल यात्रीले। उहाँको मनको ढुकढुकीलाई हामीले आजको कार्यक्रममा स्थान दियौँ। एकदमै आँखाबाट आँसु झर्ने उहाँको कथा थियो। रबिनजी, तपाईँको जिन्दगीमा बाँकी आउने दिनहरूमा राम्रो होस्, मैले यही शुभकामना दिन्छु। यहाँबाट तपाईँको लागि यही भन्छु, यदि तपाईँलाई पनि कार्यक्रम ढुकढुकी मनपर्छ र तपाईँको जिन्दगीको कथा पठाउन चाहनुहुन्छ भने रेडियोको ठेगाना रहेको छ रेडियो झरना एफएम 88 मेगाहर्ज, शहीद उमेश मार्ग रोड, गोराईदाङ। कार्यक्रम ढुकढुकीको नाममा यहाँले पत्र सम्प्रेषण गर्नुहोला। कार्यक्रमको बारेमा केही सल्लाह सुझाव भए पनि सोही ठेगानामा सम्प्रेषण गर्न सक्नुहुन्छ। दाङ र यसको आसपासको जिल्लामा 88 मेगाहर्जमा तपाईँले कार्यक्रम ढुकढुकीलाई सुन्दै आउनुभएको छ भने www.jharnafm.com मार्फत विश्वभर एकैसाथ रेडियो झरना एफएमसँगै कार्यक्रम ढुकढुकीलाई पनि सुन्दै आउनुभएको छ। आजको कार्यक्रम ढुकढुकीमा हामीले रबिन केसी एकल यात्रीको ढुकढुकीलाई स्थान दियौँ र यतिन्जेलसम्म तपाईँले कार्यक्रमलाई सुनेर साथ दिनुभयो। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यतिन्जेलसम्म मेरो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउने कुशल सहयात्री शम्भुजीलाई पनि हृदयदेखि धन्यवाद दिँदै कार्यक्रम ढुकढुकीमा अर्को हप्ता भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट म तपाईँकै ढुकढुकीभित्रको मान्छे प्रकाश केसी पनि बिदा हुने अनुमति चाहन्छु। शुभरात्रि।